ल यो अगाडिको बिल्डिङ चाहिँ खतरा देखिँदो रहेछ अहिले यो बेलुकाको समयमा चाहिँ यो देखिँदो रहेछ है गाइजहरू। म ठ्याक्क अब यहाँबाट चाहिँ अगाडि जाँदैछु है। अब अहिले बेलुकीको समय भइसकेको छ, त्यही भएर पुरै बत्तीहरू झिलिमिली अब बलिसकेको छ है। ल यहाँनिर रहेछ फेरि यहाँनिर ड्युक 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 बाइक चाहिँ। ल म यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ है साथीहरू। म यहाँबाट स्वाट्ट अगाडि जान्छु। अगाडितिरको बेलुकीको दृश्यहरू के कस्तो छ यतातिरको माहौलहरू म तपाईँहरूलाई एक चरण देखाउने छु। ल यहाँबाट चाहिँ अनि मलेसियामा पानी के यो पानी परेर जहिले पनि यो झरी परिरहेको छ अहिले, ठ्याक्कै हिलो हिलो छ बाटोहरू, पुरै पानी पानी छ बाटोभरि गाइजहरू। बाटो त्यही माथि साँघुरो छ, सानो बाटो छ है, त्यही माथि गाडी गाडी मात्रै हुन्छ सबैको। अनि आफूलाई बाटो क्रस गरेर ल दोस्रो यहाँनिर चाहिँ चामल कसले किनेको साथीहरूको, कसको चामल चिलाएको हो यो सब यहाँनिर भुइँभरि पोखाइरहेको छ चामल। गाडीहरू चाहिँ परैबाट लाइनमा छ। ट्याक्क अब बेलुकाको समय हो, यहाँ मान्छेहरू सबैजना अब यसरी भेटघाट जमघट गर्ने वातावरण भइसकेको छ है। अब चाहिँ ट्याक्क म चाहिँ अहिले यो टिएमसीको मार्केटको अगाडि आइसकेको छु। टिएमसी आएको थिएँ म चाहिँ है। टिएमसीबाट चाहिँ अब म चाहिँ चट्ट लाएर रुमतिर फर्किनु पर्ने, त्यही भएर म चाहिँ अब फर्किँदैछु है गाइजहरू। बेलुकी पखको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू, टिएमसीको वरिपरिको। अघि दिउँसै आउनु चाहिँ खोजेको हो यहाँनिर, अब दिनभरि पानी पऱ्यो क्या, फेरि पानी परेकोले गर्दाखेरि हिँड्नै मिलेन, पानी ठुलो परेर। अनि बेलुका बेलुकातिर निस्किएको हो, बेलुका बेलुका निस्किएको। अब पानी र पनि रहिसकेको छैन पुरै पार चाहिँ। अब चाहिँ अनि टिएमसी आएर पनि सामानहरू चाहिँ हल्का सपिङ गरिदिएर म चाहिँ रुम फर्किँदैछु। अनि यतातिरको दृश्यहरू पनि तपाईँहरूलाई देखाइदिउँ भनेर म चाहिँ हल्का भिडियो पनि बनाउँदै गरेको, बनाउँदै बनाउँदै बाटोमा हिँड्दा हिँड्दै यसरी भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु है। अब यहाँनिर चाहिँ अहिले म चाहिँ एकदम अलिक स्लो मोसनमा नै हिँडिरहेको छु, किनभने अब रातिको अब पुरै पार राति त भइसकेको छैन, अब रात पर्दै गएकोले गर्दाखेरि अब गाडीहरूबाट जोगिनु पर्ने हुन्छ नि त।
ल यसरी गाडीहरू आउँछ, अब गाडीहरूलाई ट्याक्कै हेरेर मैले चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ।
They told me they say have tea, have coffee with them. Then maybe around.
ल है गाइजहरू, म चाहिँ अब बाटो क्रस गरेर फर्किँदैछु। अब रोड साइड छोडेर म चाहिँ यस्तो यो भित्री भित्री बाटो हिँड्दैछु है साथीहरू, भित्री भित्री बाटो सुरक्षाको अपनाएको है साथीहरू। म चाहिँ यसरी भित्रभित्र हिँडेर चाहिँ होइन, अब यसरी गाडीहरू आउँछ नि त यहाँनिर, समस्या नै यही हो क्या। त्यही भएर म यसरी भित्रभित्र हिँड्नुको कारण चाहिँ अब बाहिर चाहिँ गाडीहरू अति बढी हुन्छ नि त, अनि आइरहेको हुन्छ गाडीहरू चाहिँ जोडले। अब यसरी अब बाटो क्रस गर्ने बेला गाह्रो। ल अब चाहिँ पुरै अँध्यारो भइसक्यो साथीहरू, यसरी यो बाहिर बाहिरतिर त। अब म चाहिँ त्यहाँबाट रोडै रोड गएको भए पनि हुन्थ्यो हुनु चाहिँ, तर म चाहिँ रोडै रोड चाहिँ नगएको, रोडै रोड अलिक घुम्ती पर्छ, त्यही भएर म चाहिँ सर्ट सर्ट अब यहाँ सर्टकट बाटोबाट छिरेर जाने हो। सर्टकट चाहिँ यहाँनिर अब यसरी पस्ने हो यहाँबाट चाहिँ। Welcome. ल ल यता सिस्टरको चाहिँ खुट्टा फ्र्याक्चर मड्केछ यतातिर। ल अब यहाँनिर चाहिँ रुप्पीहरूको यहाँ सम्मेलन चलिरहेको छ है यो। ल यहाँनिर चाहिँ अगाडि त एम्बुलेन्स छ त गाइज। ल यस्तो बवाल छ है साथीहरू, रातिको दृश्यहरू चाहिँ यतातिर देख्न सक्नुहुन्छ यहाँ।
यहाँ चाहिँ पुरै रुखमा चाहिँ पुरै कागेहरू रुप्पीहरू पुरै कराइरहेको छ। रुखलाई नि यस्तो झिलिमिली बनाएको छ गाइजहरू यहाँनिर। अब यहाँबाट ठ्याक्कै म यही साइडबाट जाने हो। यहाँ एम्बुलेन्स चाहिँ पुरै बाटोमा खडा गरिराखेको छ है। यहाँनिर चाहिँ बाटोमा गाडीहरू आयो। ल यतातिरको झिलिमिली माहौल चाहिँ यस्तो देख्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ बेलुकीको दृश्यहरू हो है यस्तो। तल्लो साइड चाहिँ पुरै रेस्टुरेन्टहरू छ। ल यतातिरको यस्तो छ साथीहरू, यो बेलुकीको दृश्यहरू चाहिँ। ल ठ्याक्कै यहाँनिर अगाडि चाहिँ डिवाई छ। यो डिवाई भित्र चाहिँ सबै कुराहरू पाउँछ है। ल पुरै झिलिमिली छ होइन। म चाहिँ अब यहाँबाट तेर्से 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 जाने हो, परबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ मैले। अनि अब यो एरियाहरू सबै यो चाहिँ रेस्टुरेन्टकोहरू यतातिर चाहिँ सबै रेस्टुरेन्टहरू मात्रै, बारहरू छ यो एरियातिर चाहिँ। जति बेलुका हुँदै गयो उति चहलपहल हुने ठाउँ यो एरिया भनेको चाहिँ। तल्लोपट्टिको रेस्टुरेन्ट त क्या बवाल लाइटिङ साइटिङ फिट गरेर हो। ल सबै यो गाडीको मान्छेहरू चाहिँ रेस्टुरेन्टभित्र पसेर पनि सबैजना के के अब रेस्टुरेन्टमा पसेर पेट पूजा गर्दै होला है सबैजना। गाडीहरू यहाँ बाटोमा छ, पार्किङमा क्या ठकठक। अब यहाँनिर बाटोमा चाहिँ यसरी फेरि जता पायो त्यता राख्नु पाउँदैन नि त, दुईतिर ठ्याक्कै गाडीहरूको लागि एरिया छुट्याइदिएको छ। अनि बिचबाट चाहिँ अनि सिङ्गल चाहिँ गाडी चाहिँ अब हिँड्नु मिल्यो कि अब यहाँनिर चाहिँ फेरि, तर सिङ्गलै यो चाहिँ वान वे हुन्छ है फेरि। यो बिचमा बाटो छ नि त, दुईतिर गाडीको बिचमा चाहिँ अब यो चाहिँ वान वे गरेको हुन्छ। ल त्यहाँ पर चाहिँ अब फेरि माथि चाहिँ उ रहेछ है, फिटनेस जिम रहेछ। ल यतातिर फेरि ठेला व्यवसायीको व्यवसाय चलिरहेको छ, ठेलामा व्यापार। कम्ता मगमग गनाउँदैन पसल फेरि। भोकले गनाएको हो कि मिठै भएर गनाएको हो है। ल है गाइजहरू, अब चाहिँ म यहाँबाट चाहिँ मेन हाइवे आइसक्यो। अब हाइवे आइसकेकोले गर्दाखेरि अब गाडीहरू अब यसरी आउँछ जान्छ होइन, म भिडियो बनाउँदिनँ होला है। ल है साथीहरू, अब चाहिँ म यहाँबाट भिडियो बनाउँदिनँ है, रात पनि परिसकेको छ। अब यसरी गाडीहरू आउँछ, देख्नु सक्नुहुन्छ। अहिले फेरि फुत्त अहिले गाडी आएर बोकेर लग्छ फेरि गाडीले मलाई। बस ल, अब चाहिँ मैले गाडीहरू पनि रोक्यो ठ्याक्कै। ल भिडियो चाहिँ म यतिमै इन्ड गरिदिन्छु आजलाई।